ओके, यो फोटो चाहिँ आमालाई सर्जरी गर्नुभन्दा अलिकति अगाडि अक्सिजन लगाउनु हुँदो रहेछ, त्यो फोटो खिचेको हो। अनि यो अर्को फोटो चाहिँ, अर्को यो क्लिप चाहिँ छ, यो चाहिँ आमालाई सर्जरी गरिसकेर ल्याएर चाहिँ सुत्नु दिनु भन्नुहुँदो रहेछ नि त, रेस्ट गर्नु दिनु भन्नुहुँदो रहेछ। अन्त यो चाहिँ रेस्ट गर्दै गरेको फोटो हो, ए भिडियो हो। अन्त यसमा चाहिँ आमा पुरा घुर्दै सुतिरहनु भएको छ।
ओके, हाम्रो आमा चाहिँ अलिक फ्रेस हुनुभएको छ है। आज चाहिँ सेकेन्ड डे हो। आज चाहिँ अलिक के के खानु भनेर सुप लिएर आएको छु है। अहिले यो अलिकति मतलब अलिक उठाएर चाहिँ राखेको। अहिले अलिक हिँड्नु यताउता हलचल, हिँड्नु त हिँडेको छैन, हलचल चाहिँ गर्दैछ। अनि मैले सुप लिएर आएको।
हाई। आमा चाहिँ सुप खाँदैछन् है अहिले।
लु, हाम्रो बिमारी चाहिँ यतिको भइसक्यो। 3 दिनमा चाहिँ, दुई दिनमा चाहिँ यतिको भइसक्यो आफै खाने। आज त सबै निकाल्यो। रश्मि नायक आयो? ए आयो, आएछ त। होइन होला हौ त्यस्तो। आमालाई खिचडी हो यो चाहिँ। भन न अन्त तिम्रो मम्माले, मेरो मम्माले बनाइदिनु भएको।
तिमी जस्तो हो क्या, म जुठो नखाने, म त खाइदिन्छु नि नानीको जुठो त फेरि, म त फेरि खाइदिन्छु फेरि। यहाँ छ नि।
हामी रिल्याक्स छौँ घरमा अहिले। यताउता के के मिलाउँदैछौँ, छरेर के के हो हस्पिटलबाट ल्याएको। ल आमा फ्रेस। अब भोलि बसेर पर्सि फेरि हस्पिटलै जानु छ, त्यहाँदेखि चाहिँ घर जानुपर्छ होला हौ। दिव्यांशले बदमास गरेको गरे गर्छ। दिव्यांशलाई चाहिँ अझै पठाइदिउँ भनेको। आमालाई स्टिच खोलेर पनि ल्याएको रिफ्रेसमेन्टको लागि भेगा ल्याइदिएको। दिव्यांशले गर्दा आमा पनि भेगा घुम्नु पाए। रिफ्रेसमेन्ट त भयो यसो है। ल आमा र दिव्यांश के गर्ने भेगा गएर चाहिँ खेलाइछु उसलाई चाहिँ, खालि खेलाइछु। आमालाई रिफ्रेसमेन्टको लागि पनि एकछिन आधी घन्टा जस्तो अब यहाँ राख्छु र चाहिँ लान्छु, किनभने स्टिच खोलिसक्यो, सबै ठिकै छ। भोलि घर जाने नि त। अनि ल हामी चाहिँ भित्र पस्यौँ है अब।
एकछिन मात्रै हो नि अहिले, अलस तलस
अलस तलस कि झ्यापझुप मान्छेहरू झ्यापझुप। सिलगढी छोडेको 10 दिन बसेर। लु है हामी चाहिँ आइपुग्यौँ। आमा यहाँ छ र पस्ट। अब भर्खर आइपुगेको हामी चाहिँ। ए तिमीलाई पनि देखाउनु, यहाँ आइपुगेर साइकल खेल्दैछ भाइले। सबै छ र पस्टै छ। ए भर्खर आइपुगेको। यसलाई जाडो भयो अरे, यहाँ त जाडो रहेछ, तल गरम। के भन्नु लु भन्नु। ए।
ल अब यो सबै मिलाउनु पर्छ, अब स्टार्ट गर्नुपर्छ।